मैले आफ्नो परिषदको जिम्मेवारी सम्हालेदेखि नै के भनेको थिएँ भने हामीसँग पूर्वाधार स्रोत साधन कति छ भन्ने कुरा फरक प्रश्न होला, तर हामी एकपछि अर्को अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने क्षमता राख्दछौँ। यसका निमित्त तपाईँहरूले क्रियाशीलताका साथ, सक्रियताका साथ काम गर्नका निमित्त आफ्नो इन्टरनेसनल फेडरेसनहरूसँग अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजनाका निमित्त आवेदन पेश गर्नका निमित्त तपाईँहरू लाग्नुहोला भन्ने मैले पटक पटक राष्ट्रिय सङ्घहरूसँगको मिटिङमा निर्देश गरेको थिएँ। फलत एकपछि अर्को अन्तर्राष्ट्रिय प्रतियोगिता सहभागिता मात्र होइन, आयोजना आफैमा निकै ठुलो काम हो, जसले अन्तर्राष्ट्रिय समुदायमा नेपालको उपस्थिति प्रतियोगिता आयोजनाका हिसाबले, आतिथ्यताको हिसाबले, विभिन्न हाम्रो संस्कृतिलाई प्रवर्धन गर्ने हिसाबले, पर्यटनलाई प्रवर्धन गर्ने हिसाबले एउटा ठुलो सन्देश पनि जानेछ। यो किन हामी आयोजना नगर्ने? यस्ता खालको अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको एउटा श्रृङ्खला नै तयार गरौँ वर्षभरि भनेर भन्यौँ र आह्वान गरेको पछाडि पहिलो वर्षमा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू 25वटा भएको थियो। क्रमशः गत वर्ष हेर्ने भने त्योभन्दा बढी भएको छ र यस आर्थिक वर्षमा मलाई लाग्छ कम्तीमा विश्वास राखौँ 50को हाराहारीमा नभए कम्तीमा 40 चाहिँ पुर्याउँछ भन्ने मलाई राष्ट्रिय सङ्घहरूप्रति पूर्ण विश्वास छ। हामी एकपछि अर्को अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गरिराख्दाखेरि भलिबलले नेपालको अर्थतन्त्रमा पुर्याएको योगदान, नेपाली खेलकुदले पुर्याएको योगदान, पर्यटन प्रवर्धनमा, उद्यमशीलतामा, रोजगारमा, रोजगार सिर्जना गर्नका निमित्त जे योगदानहरू पुगिराखेको छ यसको उचित न्यायोचित ढङ्गले राज्यबाट फेरि खेलकुदलाई दिनुपर्ने बजेटमा हामीले न्याय पाउन सकिराखेका छैनौँ। हामी त्यसका निमित्त लडिराखेका छौँ साथीहरू। त्यसैले पनि हामीले भनेका छौँ कि अब खेलकुदको बजेट देशको आजसम्म आइराखेको 0.12 कुल बजेटको जति छ त्यो मात्र कम्तीमा 1% नेपाली खेलकुदको बजेट राज्यले छुटाउनुपर्छ भन्ने हामी सम्पूर्ण सङ्घहरू र खेलकुद कर्मीहरूको तर्फबाट परिषदले पटक पटक सरकारसँग आह्वान गरिराखेका छौँ कि हामीले गरेको कन्ट्रिब्युसनलाई हेर्ने हुन्छ भने ती खेलाडी अन्तर्राष्ट्रिय पाहुनाहरू खेलकुदको निमित्त आइराख्दाखेरि उनीहरूले उपयोग गरेको र उनीहरूले कन्ट्रिब्युसन गरेको पर्यटन प्रवर्धनका निमित्त आर्थिक क्रियाकलापमा उनीहरूले गरेको योगदानलाई मात्र हेर्ने हो भने पनि आज हामीसँग जोडिने थुप्रै इन्टरनेसनल प्लेयरहरू, अफिसियलहरू, इभन इन उहाँहरूले पनि श्रम स्वीकृति बापत दिने, राज्यलाई दिने ट्याक्सहरू सबै कुराहरूलाई हेर्ने हो भने पनि निकै ठुलो योगदान खेलकुद क्षेत्रले पुर्याएको छ। यसमा म आदरणीय मेरा प्रिय पत्रकार मित्रहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने तपाईँले यसमा मसिनो गरी अध्ययन गरिदिनुहोस्, लेखिदिनुहोस्, यो उजागर गर्नुपर्नेछ। यो विषयलाई हामीले प्राथमिकताका साथ, महत्त्वका साथ राज्यलाई बुझाउनु पर्नेछ। त्यसैले पनि म यो यहाँहरूसँग यति कुरा मेरो विचारहरू तपाईँहरूसँग साट्न चाहेँ। यहाँहरूलाई थाहा छ 209 राष्ट्रिय सङ्घ थियो, 61वटामा झारे, 46वटाको निर्वाचन भएको छ। बाँकी साथीहरू अझै पनि निर्वाचन भन्ने बित्तिकै उहाँहरूलाई ठुलो फोफियाका साथ, डरका साथ भागिराख्नु भएको छ। तर आफूलाई अझै पनि चाहिँ वैधानिकताको हवाला भने दिन छोड्नु भएको छैन। गर्दा हुँदो रहेछ त। भलिबललाई म केही आज यहीँ भलिबलमै आएर केही बोल्न मन लाग्यो। तपाईँहरूलाई किन 77वटा जिल्ला बनाउनलाई डर लागेन? 7वटा प्रदेश बनाउनलाई किन डर लागेन? निर्वाचनसँग तपाईँहरू किन डराउनु भएन? साधारण सभा ठुलो हुँदाखेरि मेरो विरुद्धमा क्याम्पिङ होला कि भनेर किन डराउनु भएन? साथीहरूलाई ऐनको न्यूनतम कुरा 4वटा कम्तीमा प्रदेश र 4वटा एउटा प्रदेश माता 5वटा जिल्ला भनेको 20वटा जिल्ला र 4वटा प्रदेश मात्र गठन गरे पनि साधारण सभा हुने न्यूनतम मापदण्डसँगै कुरा गर्न नचाहने एकातिर, अर्कोतिर 77वटा जिल्ला सङ्गठन गरेर 77वटाबाट चाहिँ प्रतिनिधि ल्याएर साधारण सभा सम्पन्न गर्ने, निर्वाचनमा फेस गर्न तयार हुने नेतृत्व, यो के हो? यो त हाम्रो खेलकुदको बहसको विषय हो नि त। 7वटा प्रदेश गठन भएर त्यहाँबाट प्रतिनिधि आउँदा नि तपाईँहरूलाई कुनै डर छैन। भलिबलकै आउने साथीहरू हो, जो नेतृत्वमा आउँछ आउन् भन्ने छ। 77वटा जिल्ला आउँछ, 77वटाबाट मेरो पक्षमा कति विपक्षमा कति भन्ने कुरा हिसाब किताब गरे भने सुनेको छैन। भलै तपाईँहरूको पनि चुनाव भएको छ, हुँदै आएको छ, जे नतिजा हुन्छ त्यसलाई स्वीकारेर फेरि छन्त्यालजीहरू जस्तो अहिले हेर्नुहोस् त कन्टिन्युसली फेरि भलिबलमै जोडिन चाहनु भएको छ। रोशनजीसँग महासचिवमा लड्नु भएको जस्तो लागेको थियो मलाई, होइन? लागिराखेको छ फेरि एकनासले, त्यो रोक्दैन रोक्दैन थियो, पद नहुँदा पनि चाहिँ त्यो मान्छे चाहिँ काम गर्नलाई भलिबलमा नरोकिँदो रहेछ त। किन त्यत्रो चाहिँ डर मान्नु पर्यो पदसँग, निर्वाचनसँग, भोटको चाहिँ अङ्कगणितसँग किन त्यति धेरै फोफिया हुनु पर्यो? मेरो प्रश्न यहाँ हो। त्यसैले है तपाईँहरूलाई आफ्नो कार्यकाल यति समयभित्र छ, त्यो भित्र कति राम्रो गरौँ, कति कति काम गर्न सकौँ भन्ने मात्रै चिन्ता छ। 4 वर्षलाई 8 वर्ष खाउँला भन्ने छैन नि तपाईँहरूलाई। निर्वाचन गर्ने हो, फेरि विश्वास गरे साथीहरूले अगाडि बढ्यो भने पनि फेरि उठ्ने होला, होइन भने पनि मनोरञ्जन सरै नमुना हुनुहुन्छ होइन, तपाईँहरू बढ भनेर जसरी उहाँले दिनुभएको छ एउटा दृष्टान्त, त्यसरी दिने दृष्टान्त म त प्राय कतिपयमा निकै ठुलो एउटा नैतिकताको आचरणको एउटा गम्भीर प्रश्नको रूपमा देखेको छ। हाम्रो त्यो नेपाली खेलकुदभित्र सङ्घहरूमा पनि त्यो देखिएको छ। यस विषयमा पनि मैले यहाँहरूसँग अब यो मिडियाको साथीहरूसँग पनि भएको कारणले अलिअलि सेयर गर्न चाहेँ। यो विषयलाई तपाईँहरूले काहीँ न काहीँ मेरै भनाइ हो, मलाई नै उद्धृत गरेर लेख्नु होला र राख्नु होला। म के भन्यो भने यो त बहसको विषय हो नि त। हेर्नुहोस् त होइन, एकै प्रकृतिको एउटा मात्रै खेल भन्ने स्पष्ट ऐनको व्यवस्था छ, तर सबै खालका यो चाहिँ फेरि पुरानै अवस्थामा लैजानुपर्छ भनेर लागेकै छ। एकाथरी हामी के बनाउँछौँ भन्ने हो नि त। आज नेपाली खेलकुदलाई यो ट्र्याकमा ल्याउँदै गर्दाखेरि आज हामीले सकेको देख्यौँ नि है। अन्तर्राष्ट्रिय मान्यताको नाममा अमुक बढीले खेलेर नेपाली क्रान्तिको 10 वर्षको अन्धकार चाहिँ पूर्ण चाहिँ विगतलाई 2 वर्षको बिचमा नेपाली क्रान्तिले उचाइ लिएको उचाइ र ठुलो चाहिँ एउटा प्रकाश छरेको प्रकाश र सिङ्गो देशलाई नै खेलकुदमा चाहिँ दिएको उज्यालो हेर्नुहुन्छ भने त्यो 10 वर्ष कसका कारणले बिग्रियो, अहिले 2 वर्ष कहाँ पुग्यो, कसको कारणले सक्यो त म भन्दिनँ, किनभने फेरि आफैले लिन खोज्यो भन्ने जस्तो होला, मलाई लिनु छैन, मैले मिलाएको मात्र हुँ होइन। मैले त के गरेको भने त्यो समस्यालाई मिलाएको हुँ, 33वटा एउटा बनाएर एउटा सशक्त कराते बनाइदिएको मात्र हुँ होइन। तर के हुँदो रहेछ भन्ने त देखियो नि त। आज भलिबलमा सबैभन्दा ठुलो कार्य समिति छ, मलाई थाहा छ, सबैभन्दा बढी साधारण सदस्य पनि त भलिबलमै छ, तर को कहाँ के भन्ने छैन, काममा मात्रै लागिराख्नु भएको छ। जुन खालको प्यासनेट तपाईँहरूले देखिराख्नु भएको छ, यस वर्ष त मैले तपाईँहरूलाई खुलेरै प्रशंसा गर्न पर्दछ कि तपाईँहरूले आफ्नो डोमेस्टिक टुर्नामेन्टमा पनि वुमेन्स लिग गरिसक्नु भएको छ, अब मेन्स लिगको तयारीमा जुटिराख्नु भएको छ। एकपछि अर्को होइन घरेलु प्रतियोगिता राष्ट्रिय सङ्घको आयोजनामा भइराखेको छ भने मफसलमा हुने विभिन्न प्रतियोगिता आयोजकहरूले गर्ने प्रतियोगिताको सङ्ख्या हेर्नु भने नेपाली खेलकुदमा सबैभन्दा बढी प्रतियोगिता हुने खेल भलिबल हो। यो भलिबललाई हामीले यो अन्तर्राष्ट्रिय प्रतियोगिता यसपटक अध्यक्षले मलाई अस्ति भन्नुभयो एफआइबिबीको कार्यक्रममा गएर मैले एउटा किन चाहिँ ओपन भलिबलको चाहिँ एफआइबिबीको एउटा ठुलो प्रतियोगिता किन नेपालमा आयोजना गर्न नसकिने भन्ने हिसाबले एउटा नयाँ कन्सेप्ट चाहिँ सेयर गरेँ र सबैले चाहिँ त्यो नयाँ कन्सेप्टप्रति चाहिँ सबैले मन पराए पनि भनेर भन्नुभयो। हामी धेरै गर्न सक्छौँ, यसका निमित्त सबै कुरा व्यवस्थित भएपछि मात्र गरौँला भनेर भन्यो भने तपाईँले अहिले तत्काल गर्नुपर्ने काम त छुट्छ नि त। त्यस कारणले अहिले हामीसँग भएको स्रोत र साधनको बिचमा जे जति कार्यक्रमहरू गर्दै आइराखेको छ यो निकै प्रशंसनीय छ भलिबलको। मैले यति मात्र जोड दिन खोजेको हो। यसले वार्षिक साधारण सभा समयमा गरिरहेको हुन्छ, बैठक पटक पटक बसिरहेको हुन्छ। वार्षिक साधारण सभा भन्ने कतिपय खेल सङ्घलाई कुन चराको नाम जस्तो छ, यो स्थिति नहोस् भनेर पटक पटक निर्देशन दिएको छु मैले। फेरि आउँला यो प्रश्न मात्र गर्ने ठाउँमा म छुइनँ, कार्यान्वयन गर्ने ठाउँमा पनि म छु र मैले निर्देशन गरेको छु, तपाईँहरूले लेख्नु पनि भएको छ। होइन, गर्दा हुँदो रहेछ त वार्षिक साधारण सभा, वार्षिक अडिट रिपोर्ट गर्नु पऱ्यो, के कति आम्दानी भयो, के कति खर्च भयो, सबै साधारण सभाका सदस्यहरूलाई जानकारी गराएको छ, पास गरेर विधिवत रूपले चलाउँदा हुँदो रहेछ नि त। त्यस कारणले यो नमुना तपाईँहरूले पेस गर्नुभएको छ। वास्तवमा हामी तपाईँलाई गत आर्थिक वर्षको पनि उत्कृष्टै घोषणा गर्न खोज्थ्यौँ, किनभने एउटै सङ्घलाई फेरि निरन्तर पनि दिन मिल्दैन, अवसर पनि दिनुपर्ने भएको कारणले गत आर्थिक वर्षको कराते, त्योभन्दा अघिल्लो वर्ष फेरि भलिबलै भएको थियो।
उत्कृष्ट काम गर्नुभएको छ। अहिले त्यस्तै गरी क्रिकेट लगायत थुप्रै सङ्घहरूले पनि काम गरेको छ, अन्तर्राष्ट्रिय प्रतियोगिताहरू ल्याइराखेको छ। केही महिना अगाडि हकीले पनि ठुलो अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्यो। एकपछि अर्को अन्तर्राष्ट्रिय प्रतियोगिता फुटबलले पनि महिला वुमेन्सको चाहिँ साफ स्तरको गरेको थियो। यसले सिङ्गो नेपाली खेलकुदको माध्यमबाट देशलाई पुर्याएको योगदान हेर्ने हो भने निकै ठुलो छ। यसको ठाउँमा हामीले पाउनुपर्ने, राज्यबाट पाउनुपर्ने बजेटको अनुपात भने कम्तीमा 1% भयो भने कम्तीमा त्यसलाई एउटा सकारात्मक सम्बोधनको रूपमा लिन सकिन्छ। भलै न्यायको रूपमा स्वीकार्नका लागि अझ त्योभन्दा बढी नै हुनुपर्छ भन्ने कुरा यहाँहरूको माझ यो कार्यक्रममा मार्फत राख्न चाहेँ। म दुवै टिमलाई, नेपालको दुईवटा टिम छ यसपटक, अब आयोजक राष्ट्र भएको कारणले दुईवटा टिम पाउने रहेछ। सामान्यतः एउटा टिमले पाउने ठाउँमा आयोजक भएको नाताले हामीले दुईवटा टिमले खेल्ने अवसर पायो। गण्डकी प्रदेश भलिबल सङ्घलाई म आफ्नो उत्कृष्ट प्रदर्शनका लागि एकदम प्रतिस्पर्धात्मक रूपमा चाहिँ आफूलाई ट्रफीको दावेदारको लागि शुभकामना दिन चाहन्छु। त्यसै गरी हेल्प नेपाल स्पोर्ट्स क्लबलाई पनि शुभकामना दिन चाहन्छु। हामी त सकभर यो दुईवटा मिच टाइसिट कस्तो बन्छ मलाई थाहा छैन, यहाँहरूको आफ्नो टेक्निकलिटी होला, कतै नेपालकै दुईवटा टिम चाहिँ होइन फाइनलिस्ट हुने त अवसर त अझ त्यो पायो भने त्यो अर्कै मोमेन्टम पनि हुनसक्छ। अल the best दुइटै टिमको निमित्त। र भलिबल सङ्घ जसले अन्तर्राष्ट्रिय प्रतियोगितामा आफ्नो दखलता मार्केटिङमा, ब्रान्डिङमा, आयोजनामा आफूलाई साबित गरिसक्नु भएको छ। वन्स अगेन मलाई पूर्ण विश्वास छ तपाईँहरूले त्यो साबित गर्नुहुनेछ। त्यसैले पनि मैले आयोजना को यो सङ्घारमै तपाईँहरूलाई बधाई दिइसकेँ।
आजको यो अनभेलिङ सेरोमनीमा, ट्रफी अनभेलिङ सेरोमनीमा भलिबललाई नजिकबाट अध्ययन गरिराख्नुभएका र भलिबललाई अत्यन्तै माया गर्नुहुने हाम्रा चाहिँ आदरणीय पत्रकार साथीहरूलाई म चाहिँ सङ्घको तर्फबाट स्वागत गर्न चाहन्छु। अब हाम्रो सङ्घको तर्फबाट हामीले आफैले प्रशंसा गर्नुभन्दा पनि राष्ट्रिय खेलकुद परिषदका अभिभावक हाम्रा सदस्य सचिव श्री टङ्कलाल घिसिङज्यूले सबै कुराहरू चाहिँ विस्तृत कुराहरू भनिसक्नु भएको छ। म त्यतातिर जान चाहँदैन र हामीले फुर्किनु पनि हुँदैन। अहिले पनि धेरै कामहरू गर्नुपर्ने बाँकी छ र अहिले चाहिँ बजारमा एउटा खेलको धेरै चर्चा छ, त्यो हो क्रिकेट। तपाईँहरूले भनिराख्नु भएको छ कि क्रिकेट एउटा इन्डस्ट्रीको रूपमा अगाडि बढिसक्यो, सबैको मुखमा छ, क्रिकेटको 100 करोडको बजेट ढाकिसक्यो भनेर हामीले पत्रिकामा पढिरहेको छौँ, अनलाइनमा पढिरहेको छौँ। तर साथीहरू, अब क्रिकेट र फुटबलसँग भलिबललाई अहिले पनि दाज्न मिल्दैन, तर हामी प्रोग्रेसिभ छौँ। त्यो कसरी भनेदेखि भलिबल जहाँ चाहिँ 100,000 1 लाख जतिको बजेटमा हामीले काम गर्दै गर्दै आज हामी पनि 100 लाख भनेको 1 करोड जतिमा पुगिसकेका छौँ। हाम्रो यो प्रतियोगिताको अनुमानित बजेट 1 करोड छ। गत वर्ष चाहिँ हामीले काबा च्यालेन्ज कप गऱ्यौँ महिलाको, यो वर्ष फेरि काबा नेसन्स लिग गऱ्यौँ, 1.5-2 करोड खर्च भयो भनेदेखि एक दिन भलिबलको यस्तो राम्रो दिन आउँछ कि 9 करोडसम्म भनेको 1 डिजिट हुन्छ, जब 10 करोड हुन्छ 2 डिजिट हुन्छ भनेदेखि त्यसको दिन पनि नेपाल भलिबल सङ्घले छिट्टै ल्याउनेछ। त्यो कसरी भनेदेखिमा जुन अघि सदस्य सचिवजीलाई मैले एउटा कुरा निवेदन गरेको थिएँ, यदि नेपाल भलिबल सङ्घले अहिले काबा क्लब च्याम्पियनसिप गर्दैछ भने एफआइभिबीसँग हामीले मिलेर आउँदो 2 वर्षभित्र एफआइभिबी वर्ल्ड क्लब च्याम्पियनसिप हामीले आयोजना गरेको खण्डमा सरकारले एफआइभीलाई दिनुपर्ने रोयल्टी बुझाएको खण्डमा हामीले पनि 100 करोडको चाहिँ हामीले खेल्न सक्दो रहेछ। त्यो कसरी भनेदेखि वर्ल्डको विश्वको उत्कृष्ट 24 क्लबहरू, 23वटा क्लबहरूले भाग लिन्छन्। होस्ट कन्ट्री नेपाल भएपछि अटोमेटिक क्वालिफाइड हुँदो रहेछ र 24 कन्ट्रीको चाहिँ बस्न खान चाहिँ सबै कुरा उहाँहरूले चाहिँ पेमेन्ट गर्नुहुँदैछ डलरमा, त्यो पनि $150। त्यति मात्रै होइन, एफआइभीले ब्रडकास्टिङ गर्छ तपाईँको वर्ल्ड भलिबल टिभीबाट। त्यो ब्रोडकास्टिङदेखि लिएर मार्केटिङदेखि लिएर सबै कुराहरू चाहिँ एफआइभीको प्रत्यक्ष निगरानीमा हुने भएको हुनाले त्यस्तो प्रतियोगिता हामीले आयोजना गर्न सक्यौँ भने नेपाल भलिबल सङ्घले पनि 20-25 करोड कमाउन सक्ने चाहिँ सम्भावना भएको हुनाले हामीले चाहिँ यो काबा क्लब च्याम्पियनसिपको अवधारणालाई चाहिँ हामीले इन्भेन्ट गरिसके पछाडि नेपालबाट किन स्टार्ट नगर्ने। महिलाको अस्ति महिला के अरे मालदिप्समा आयोजना भयो, हाम्रो महिला टिमले नेपाल क्लबले गोल्ड मेडल नै जितेर चाहिँ यो चाहिँ सेन्ट्रल एसियामा नै एकदमै प्रख्यात भइसक्नु भएको छ हाम्रो क्लब, नेपाल प्रहरी क्लब, नेपाल पुलिस टिम। भनेदेखिमा पुरुषको चाहिँ नेपालले आयोजना गर्ने, त्यो नेपालले किन आयोजना गर्ने भन्दाखेरिमा हामीसँग आर्थिक रूपमा धेरै हामी सबल नभए पनि नेपाल भलिबल सङ्घको म्यानेजमेन्ट ठिक छ, नेपाली पिपलहरू हस्पिटेबल छन्, उहाँहरूको आतिथ्यता राम्रो छ भनेर काबाले हामीलाई एकदमै पत्यार गरेको कुरा पनि भएको हुनाले धेरै प्रतियोगिताहरू नेपालमै आयोजना होस् भन्ने खालको चाहना उहाँहरूको छ।
अर्को कुरा भनेको भलिबलको फ्यान्सहरू नेपालमा धेरै छ। हामीले चाहिँ सुर्खेतको भलिबलको भिडियो बनायौँ, पोखराको चाहिँ भलिबलको भिडियो बनायौँ, अनि काबाको चाहिँ काठमाडौँमा भएका आयोजना प्रतियोगिता भएका अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको भिडियो बनायौँ। यो सबै भिडियोहरू बनाएर हामीले एफआइभिबीले विषय पठाउँदाखेरि ए भलिबलको दर्शक र भलिबल चाहिँ रियल मार्केटिङ गर्ने ठाउँ भने त नेपाल रहेछ भनेर आँखा एफआइभीको पनि आँखा परेको छ। त्यो कसरी भन्नुहुन्छ भनेदेखिमा जब लास्ट इयरको टुर्नामेन्ट यो काबा नेसन्स लिग यसपालिको टुर्नामेन्ट र लास्ट इयरको काबा वुमेन्स च्यालेन्ज कपमा हामीहरू त्यति हेर्दैनौँ, यो कुराहरू मिडियाको साथीहरूलाई थाहा हुन्छ। 17 मिलियनले जब यो भ्यूलाई हेऱ्यो, हामीले चाहिँ यो चाहिँ के तपाईँको चाहिँ यो सबै डाटाहरू एफआइभीमा पठायौँ, एफआइभीको मान्छेहरू छक्क पऱ्यो, ओहो अब यो काबा नेसन्स लिग जुन चाहिँ वुमेन नेपालले आयोजना गरिरहेछ यो प्रतियोगितालाई एफआइभीको विटनेसमा एफआइभीको सहयोगमा खुल्ला चाहिँ त्यो ठाउँमा जहाँ चाहिँ 8-10 हजार मान्छे बस्न सक्छन् त्यो ठाउँमा किन नगर्ने भनेर चाहिँ एउटा खालको चाहिँ तपाईँको चाहिँ अहिले नयाँ कुरा आएको छ। यदि यो कुरा नेपालले सक्सेस गरेको खण्डमा अनि हामी चाहिँ एफआइभी वर्ल्ड क्लब च्याम्पियनसिपको प्रतियोगितालाई हामी सोच्न सक्छौँ। तर यो काबा नेसन्स लिगमा 8-10 कन्ट्रीहरूको टिमहरू सहभागी गराएर यसलाई हिट एन्ड ट्रायलको रूपमा लिने एफआइभीको विटनेसमा र यो प्रतियोगितामा नेपाल भलिबल सङ्घले अहिलेदेखि नै कार्ययोजना बनाएर हामीले राम्रो तयारी गरेर राम्रो टिम, हाम्रो टिम भनेको के रहेछ भलिबलमा भने हेर्नुहोस्, यहाँनिर अर्को त सदस्य सचिवले धेरै कुराहरू राम्रो बोलिदिनु भयो, मलाई पनि बोल्ने मन लाग्यो। हाम्रो प्रडक्ट भलिबलमा भनेको के रहेछ भने नेसनल टिम रहेछ। तपाईँ के सेल गर्नुहुन्छ? आज एसएमसी क्लब छ, गण्डकी प्रदेशको टिम छ, गण्डकी प्रदेशको टिम भयो भने यहाँ चाहिँ धेरै फ्यान्सहरू आउँछ। त्यो किन भन्दाखेरि गण्डकी प्रदेशको टिम राम्रो छ, सेल गर्ने भनेको त राष्ट्रिय टिम रहेछ नि, नेसनल टिम छ नि। जबसम्म हाम्रो नेसनल टिम स्ट्रङ हुँदैन, हेर्नुहोस् कुनै पनि देशमा कुनै पनि देशको जनताहरूले आफ्नो टिमलाई हेरेको हारेको हेर्न चाहँदैन नि त। त्यस कारणले गर्दाखेरि हाम्रो प्रडक्ट भनेको नेसनल टिम नै इम्पोर्टेन्ट भन्ने कुरा म चाहिँ एउटा फर्मर भलिबल प्लेयरको हिसाबले र अहिले चाहिँ वर्ल्ड वाइड जुन भलिबललाई कमर्सियल रूपमा अगाडि बढाएको छ यो कुरालाई मैले बुझ्या हुनाले चाहिँ हाम्रो टिम चाहिँ राम्रो हुनुपर्दो रहेछ। यदि हाम्रो टिम राम्रो भयो, नेपालको टिम राम्रो भयो, हाम्रो प्रडक्ट राम्रो हुने बित्तिकै इन्टरनेसनल एरिनामा पनि यहाँ अन्तर्राष्ट्रिय चाहिँ भलिबल समुदायको पनि हामीप्रति हाम्रोमा चाहिँ आँखा पर्दो रहेछ कि। त्यस कारणले गर्दाखेरि अर्को वर्ष चाहिँ एफआइभीले चाहिँ विटनेस गर्ने, एफआइभीले भलिबल सङ्घलाई 40-50 हजार डलर पनि दिने भन्ने खालको कुरा भइरहेछ अहिले। हेर्नुहोस्, 40-50 हजार डलर भन्दा त राम्रो पैसा हो नि त, त्यो सब्सिडीको रूपमा दिने। तर नेपालले व्यवस्थापन कसरी गर्छ? एफआइभीको प्रेसिडेन्ट खुल्ला ठाउँमा जुन तपाईँको चाहिँ पोखराको 8-10 हजार दर्शकको जुन चाहिँ तपाईँको चाहिँ म्यानमेड रङशाला छ, त्यस्तो चाहिँ म्यानेजमेन्ट गरेर र जुन अहिले हामीले चाहिँ गाउँ गाउँमा खेलाउँदाखेरिका जुन दर्शकहरू छन् त्यो दर्शक चाहिँ उहाँले हेर्न चाहनुहुन्छ, यसको लागि उहाँहरूले लगानी गर्नुहुन्छ। उहाँहरूले चाहिँ भनेको कुरो पनि त्यही हो। र एफआइभीको चाहिँ इलेक्सनमा उहाँ इलेक्टेड भइसके पछाडि त्यही कुरालाई उहाँले भनेको 6 भर्सेस 6को भलिबल हामीले नेपाललाई हेर्नुपर्छ र हाम्रो मित्र जितेन्द्रजी ऊ त्यहाँ बसिराख्नु भएको छ र हामी एफआइभीले त्यसलाई नजिकबाट निहालेर हेरिरहेको छ र यो कुरा हामी नेपालमा लागू गर्न चाहन्छौँ भन्ने खालको कुरा उहाँले चाहिँ त्यत्रो 222 कन्ट्रीको 500 डेलिगेट्सको अगाडि हामी जस्तो चाहिँ तपाईँको चाहिँ एउटा अन्डर डेभलप्ड कन्ट्री भलिबललाई पनि हामीले धेरै डेभलप गर्नुपर्नेछ भने हामीलाई चाहिँ उहाँले त्यति मोटिभेट गर्नुभएको छ। त्यो किन भन्दाखेरि due to the volleyball fans भन्यो भने हामी यो प्लान गर्न सक्छौँ। तर यसको लागि टिम राम्रो हुनुपर्छ, हार्डवर्क गर्नुपर्छ, सबै कुरामा ट्रान्सपेरेन्सी हुनुपर्छ, कुनै कुरा त्यहाँ लुकाउने केही कुराहरू हाइड गर्नुपर्ने कुराहरू हुँदैन। तब जब तपाईँले चाहिँ यो कुरालाई गर्नुहुन्छ तब त्यहाँ चाहिँ कुनै पनि व्यक्तिले संस्थाले तपाईँलाई विश्वास गर्न सक्दैन। र त्यही कारणले गर्दाखेरि नेपाल भलिबल सङ्घमा आज चाहिँ भनौँ न स्पोन्सरहरू अलिअलि चाहिँ जोडिया छ, तर यहाँ व्यक्तिहरू बढी जोडिएका छन्। हेर्नुहोस्, यो प्रतियोगिता पनि हामीले अस्ति भनिसक्यौँ, यहाँ व्यक्तिहरू कति जोडिरहेछ। मनोरञ्जन सर जोडिनु भएको छ, हाम्रो रेशम सर जोडिनु भएको छ, मन्दिर सर जोड्नु भएको छ, न्यू डायमन्ड युथ क्लबको चाहिँ तपाईँको अध्यक्ष आज आउनु भएको छैन कुमार राईजी, जो चाहिँ नेपालको राष्ट्रिय टिममा आफैले चाहिँ प्रशिक्षण चाहिँ गराएर खेलाडी उत्पादन गरिराख्नुहुन्छ, उहाँ जोडिनु भएको छ। अन्य व्यक्ति जोडिने क्रममा छन् होइन। अनि अहिले त तपाईँको चाहिँ दिपाली सिगडी नगरपालिका पनि जोडिन आएको छ यो भलिबल प्रतियोगितामा भनेदेखिमा तपाईँको चाहिँ यहीँ गोदावरी नगरपालिका जोडिन आउनुभएको छ भने there are so many institutions र चाहिँ व्यक्तिहरू जो चाहिँ हामीलाई चाहिँ सहयोग गर्न चाहिँ आइरहेछन्। र अब क्रिकेटको जस्तै हामी चाहिँ अहिले चाहिँ त्यही लेभलमा गर्नु सक्छौँ भनेर हामीले चाहिँ त्यो चाहिँ के एउटा चाहिँ ओभर एम्बिसियस राख्नु हुँदैन। ग्रेजुअली यो कुराहरू सबै राम्रो हुन्छ।